दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हाम्रो साथमा हुनुहुन्छ आज पनि रवि रत्न चुडाल सर। विशेष गरी हामी गत बुधबार मात्रै सुन काण्ड चाहिँ हाम्रो नेपालमा जताततै भाइरल बनेको छ, केही व्यक्तिहरू पक्राउ पनि परिसक्नु भएको छ। यसै विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हजुरलाई सम्पूर्ण मिडिया हेरेर बस्ने हाम्रो मिडिया ताजा खबर सेवा फोर हाम्रो फेमस मिडियालाई सम्पूर्णलाई मेरा हेरेर बस्ने दाजुभाइहरूलाई एकदम जमिनबाट हृदयबाट नमस्कार छ। हाम्रो मिडिया दाजुभाइले अब के खबर ल्याउनुहुन्छ त सुनकाण्ड भनेपछि अब यो बौलाउने काण्ड हो।
त्यही त सर, क्वेसनतिर हामी गएन। अस्ति गत बुधबार मात्रै सुन 100 केजी सुन चाहिँ बरामद गर्यो एयरपोर्टबाट ल्याउँदै गर्दा जस्तो बोर्डिङ पनि पास गरिसकेर सिनामङ्गल पुर्याइसकेको अवस्थामा पक्राउ गर्यो होइन। कसरी हेर्नुहुन्छ सर यो विषयलाई?
अब यो विषयलाई भन्दाखेरि पनि यस्ता सुनकाण्ड त तिमीहरूको अब वास्तविक जनताको मुखबाट थाहा भएको चाहिँ 23-24 चोटिको पालो हो यो। तर यस्ता सुनकाण्ड त एयरपोर्टमा सुन होइन, यी मूर्तिकाण्ड, सुनकाण्ड, छोरी चेली बेच्ने काण्ड, मानव बेच्ने काण्ड, यी डेन्जर काण्ड भइराखेका छन्। अब यो सुन भनेको तिमीहरूको एउटा कुरा याद गर, एउटा विदेशबाट मोबाइल लिएर आउने व्यक्तिको जुत्ता चेक हुन्छ, सुन यता, त्यहाँ एउटा मोबाइल एउटा सियो हरायो भने पनि भेट्छ। त्यो सुन न, मसिनले क्या, मसिनले पनि निकाल्छ।
चेक हुन्छ होइन सर, लुटेर राखिदिन्छ भन्नु न एयरपोर्टमा त मोबाइल त।
अब यत्रो 150 केजी सुन, सुन न, त्यस्ता चिज मसिनले निकाल्छ। ती काम गरेर एउटा देश विदेशबाट आएका दाजुभाइ दिदीबहिनीहरूले कमाएर ल्याएको चिज निकाल्छ सुई पनि। अनि ए तिमीहरूको यो मसिन कहाँ गएको थियो त यो? ए यो गृहमन्त्री कसलाई बौला बनाउँदैछ? एउटा सियो पत्ता लाग्छ, 155 केजी सुन चाइनाबाट आएर नेपाल एयरपोर्टमा उत्रेर पनि माल निक्लेको छ, त्यो सामानै निक्लेको छ। तिमीहरू सबैभन्दा पहिला सुनकाण्ड भन्दा पनि एउटा सियो पत्ता लाउँछ त्यहाँको मसिनले। त्यो एयरपोर्टभित्रबाट गृहमन्त्री यहाँ फुद्दु बनाउनु पर्दैन, सबैभन्दा पहिला यो जवाब देऊ न जनतालाई। त्यो त एयरपोर्टबाट निक्लेको छ, विदेशीबाट आउँदा एउटा सुई पनि थाहा हुन्छ त्यहाँको ल्याम्पले, त्यहाँ चेकिङ गर्ने मसिनले। भने सुन आयो चाइनाबाट सर नेपालमा आयो, नेपालबाट इन्डिया जाने सुन हो यो। यो सुन एयरपोर्टभित्र आएर एयरपोर्टबाट पनि बाहिर निक्लेर तिलगङ्गातिर गएको छ यो सुन। ए पहिला त यसैमा गृहमन्त्रीलाई ठोक जनता हो यो कुरामा।
ए तपाईँले भन्नुअनुसार चाहिँ गृहमन्त्री मिले महत्त्व छ भन्ने हो
सुनाए त सुन न, मिले महत्व त आउँदैछ। पहिलो नम्बर कुरा त नि एयरपोर्टबाट सुन आयो, सुन न पागल हो यी मिडियाले। एक त दाजुभाइ दिदीबहिनी यी मिडियाले सोध्नै सक्दैनन्। पहिला तिमीहरू बुझ, सुन आयो, सुन आइसकेपछि एउटा सियो पत्ता लाग्छ। हाम्रा विदेशमा गएका बिचरा ती लघुभित्ताले चुसाएर घर पनि गएको हुन्छ, एउटा मोबाइल लिएर आउँदाखेरि भेटिन्छ, जुत्ता चेक हुन्छ। भने 155 केजी सुन निक्लेर एयरपोर्टबाट निक्लेर तिलगङ्गा जाँदा ए एयरपोर्टका चेकिङ ए गृहमन्त्री बाँदरमुखे, यो दुनियाँलाई फुद्दु नबनाओ तिमीहरू। त सुन निक्लियो, पहिला नम्बर कुरा त ठोक्क गृहमन्त्रीलाई यही कुरामा कसरी चेक भएन त्यहाँ, कसरी जाँच भएन। दोस्रो नम्बर कुरा सुन जनता हो, त्यो जुन दिन सुन पक्रियो, सुन सुन ए तिमीहरूको गृहमन्त्री सुन
होइन? गृहमन्त्री सर गृहमन्त्रीले त नि यो विषयमा संलग्न व्यक्तिलाई त हामी कारवाही गर्छौँ भन्नुभएको छ।
सुन, कारबाही खुदु कारबाही ऊ खुदै आफै जेल जाने हो। या सुन यता, तिमीहरूले के बुझ भने अब तिमीहरूले एउटा कुरा चाहिँ यसरी बुझ क्या मेरा दाजुभाइ हो, तिमीहरू एकैचोटि मान्छेलाई बुझ्न दियो, मुर्गा नबनाऊ क्या, जनतालाई बुझाउनु पर्छ। अब त्यो दिन चाहिँ के थियो भन्छौ भने त्यो दिन चाहिँ न यो यहाँ काठमाडौँमा गृहमन्त्री थियो न प्रधानमन्त्री थियो सुनाउने दिन। तिमीहरूले बुझ्यौ कि बुझेन कुरा? अब यो सुन निक्लियो, यो सुन फेरि कसले फ्ल्यास गरेको छ? पत्रकारले। भने यहाँ एक त भाग भण्डा मिल्दैन, सुन आयो एयरपोर्टमा आयो, गृहमन्त्री फ्या, गृहमन्त्रीका पुलिस फ्या, गृहमन्त्रीका कर्मचारी फ्या, गृहमन्त्रीको त्यो हामीलाई चेक गर्ने मसिन फ्या। सुन आयो, चेक पनि भयो, त्यो सुन थिएन। जब बाहिर निक्लेर एयरपोर्ट निक्लेर गयो, त्यहाँका कर्मचारीले चेक गरिन्जेल थिएन। ए तिमीलाई लाज लाग्दैन ल्याएर ट्याक्सी ड्राइभर हालेको छ। थुक्क यो देशको कानुन गृहमन्त्री बाँदर मुखे। अनि एउटा स्टेजमा उभिएर म माओवादीलाई पनि छोड्दिनँ, म काङ्ग्रेसलाई पनि छोड्दिनँ, म फलानालाई, यो नबास चोर तिमीहरू नि हौ, तिमीहरूले नि खरानी बनाएका छौ।
यी सबै पक्रेर हालिसकेपछि पनि तिमीहरू दुईटालाई हाल्ने हो नि त हामीले त, गृहमन्त्री र प्रधानमन्त्रीलाई। जानु त छ तिमीहरूले। अगर तिमीहरूले यिनीहरूलाई हालेनौ भने त भोलि यिनीहरू आउँछन्, तिमीहरूलाई हाल्छन्। अब हाल्न त थाल्नु पर्यो। अब ओलीलाई सेरेलाई हालेन भने यसलाई हाल्छन्, यसले हाल्यो भने यसलाई पनि हामीले हाल्छौँ।
जस्तो प्रधानमन्त्री र गृहमन्त्रीलाई नै तपाईँले यसरी आरोप लाउँदाखेरि लजिक दिनुहोस् न सर, लजिक।
यी प्रिया मन्त्री, गृहमन्त्री, अर्थमन्त्री, राष्ट्रपति, अदालत, न्यायालय, ए पागल हो। नेपालको झन्डा बोक्नेलाई अदालतमा केस लाग्छ, एउटा जनताको सेवा गर्ने पूर्वमा हर्क साम्पाङलाई मुद्दा लाग्छ, ज्यान मार्ने धम्की दिन्छन्। अनि यहाँ कानुन छ र तिमीहरू कहाँ? ए कानुन थियो भने त चेक हुन्थ्यो त, एउटा सियो निक्लिन्छ त्यहाँबाट, सुन निक्लेर तिलगङ्गामा गएको छ भन्छु, फेरि मिडिया बौलाउँछन् यहाँ फेरि। कानुन चाहिँ खोइ त, एउटा विदेशबाट आउने हे मिडिया हो कि होइन? बोला न मुखले, त्यहाँ सियो पनि पत्ता लाउँछन् नि त विदेशबाट आउँदा, 25 ग्राम सुन पनि पत्ता लाउँछन्।
हो, एकदमै।
यिनीहरूलाई घोचिदिन्छु फेरि म। यिनीहरूले 25 केजी 155 केजी सुन चाहिँ पत्ता लागेन यिनीहरूको मसिनले। अनि कानुन भन्छौ तिमीहरू? त्यो एयरपोर्टमा को छ? कानुनका छैनन्। यी सबै कानुन, अड्डा, अदालत, यिनीहरूका कर्मचारी, अब एमालेका एमालेकै कर्मचारी, माओवादीका माओवादीका कर्मचारी, काङ्ग्रेसका, अनि हामी खोया। जनता कहाँ छ जागिरे?
त्यही सर, केही व्यक्ति संलग्न होला, सबैजनालाई दोष नलाउनुहोस् न।
कोही जनता छ एयरपोर्टमा जागिरे? निस्वार्थ भाव बोकेको एयरपोर्टमा जनतै छैन, सबै यिनीहरूका टपोरेहरू हुन् ती, बुझ्दैनौ?
केही व्यक्तिहरू संलग्न होला, सबैजनालाई तपाईँ दोष नलाउनुहोस् न सर यो विषयमा।
है देशको प्रधानमन्त्री,
गृहमन्त्रीले के भन्दै हुनुहुन्छ यो विषयमा संलग्न व्यक्तिलाई? अघि पनि मैले भने हामी कारबाही गर्छौँ, छानबिन गर्छौँ भन्दै हुनुहुन्छ।
ओए तिमीहरू एउटा कुरा मुर्गा जस्तो कुरा गर्छौ, एउटा कुरा भन। ओए एउटा ट्याक्सी ड्राइभरले 2 अरबको सामान ल्याएको हो, ए मिडिया हो, ट्याक्सी ड्राइभर पकडिरहेछन् हेर त।
त्यहाँ चाहिँ 55 जना व्यापारी र 6 जना पक्राउ परिसक्नु भएको छ।
ए पहिला नम्बर बोल न, बेइज्जत गर क्या यिनीहरूलाई ठोक्क। ए जनता हो, ए ट्याक्सी ड्राइभर मिलिया कसरी हुन्छ?
ट्याक्सी ड्राइभर पनि मिल्या हुनसक्छ नि त,
ट्याक्सी
होइन, मिलेको हुनसक्छ भन्नु
2 अरबको रुपियाँमा ट्याक्सी बिचरा अर्काको गाडी भाडामा चलाउने मिलेको भए ऊ ट्याक्सी चलाएर बस्थ्यो। के पागल कुरा गर्छौ?
उसलाई पनि के रकम दियो होला।
यस्तो हुन्छ क्या ट्याक्सी ड्राइभरलाई त यो माल हो भने उसलाई के त्यो सुन कार्टुन जस्तो हुन्छ गोलो, उसले त लग उसको त त्यहाँ लाइनमा बसेका हुन्छ नि, हुँदैन ट्याक्सीहरू। अब चाहिँ ट्याक्सीवालालाई चाहिँ फसाउन खोज्छन् पैसा सोइसा दिएर, बुझेनौ तिमीहरूले?
भनेपछि तपाईँ भन्नुहोस् सर, यो
रोडमा हिँड्ने मान्छे जेलमा छन् है। 2 अरबको सुन डिल गर्ने व्यक्तिहरू भनेको दाउदको एजेन्ट हुनुपर्छ र हाम्रो प्रधानमन्त्रीको मिलेमत्वमा हुनुपर्छ, अहिलेको गृहमन्त्रीकोमा हुनुपर्छ। ए देशमा यस्तो लथालिङ्ग छ, सुन पक्रेको भोलिपल्ट तिमीहरूको प्रचण्ड इटली गयो, बुझेनौ तिमीहरूले? ए तिमीहरू पागल हौ कि तिमीहरू सजन हौ?
भनेपछि तपाईँले
ए ललिता निवासमा दुई, ए सुन, ललिता निवासमा
प्रधानमन्त्री र गृहमन्त्रीले नै यो घटना घटाएको भन्न खोज्नु भयो र तपाईँले?
अनि देशका प्रधानमन्त्री राष्ट्रपतिले आफ्नो देशमा घटना घटेपछि त उनीहरूको पनि नाम आउँछ त, तिम्रो र मेरो आउँछ? कि मलाई दिएका छौ प्रधानमन्त्रीको कुर्सी र मलाई सोधेका यो प्रश्न, कसको नाम आउँछ? देशमा कुनै घटना घट्यो भने कसको आउँछ? ए म मिडिया हो, कसको आउँछ?
हजुर, त्यो नेताले
अनि मेरो आउँछ त मलाई सोधेका तिमीहरूले चाहिँ? अनि यो कुरा नगर, जनतालाई बुझाओ।
तपाईँ भन्नुहोस् न सर, त्यसो भए सुन तस्कर गर्ने व्यक्ति को को हुन सक्छ?
जुन तर्क गर्ने प्रचण्डे, अहिलेको गृहमन्त्री ओली, सेरे, बामे, झले, अर्को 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 के अरे वामदेव गौतम, अर्को तिमीहरूको यो एमालेका यी सबै यी 36 जना यी के दिनु अरे?
नाम भन्नुहोस्, नाम। एकदम प्रमाणसहितको लजिकल एन्सर दिनुहोस् है, प्रमाणसहितको लजिकल एन्सर, अलिकति प्रमाणसहितको लजिकल एन्सर दिनुहोस्।
अनि 17वटा मुद्दा छन् त मैले जति नाम लेखेका छन् तिनीहरूका। ए
मुद्दाले केही फरक पारेन।
ओ अनि कानुन रहेछ त, यसलाई ठोक्क सेवालाई तिमीहरूको मैले याद गर नि फेरि लाग्यो त सर्वेन्द्र खनालको कानुनको मान्छे होइन, 221 पन्ना दुईचोटि फाइल गएको छ त। ओए मानव तस्करमा कतिजनाको नाम छ? खोइ बाबु रामे, ए च्यामे, खोइ बाबु रामे, ए खोइ प्रचण्डे, कतिवटा मुद्दा छन्? यी चोर, यी डाँका मानव तस्कर हुन्, बुझ्यौ तिमीहरूले? देश बेचेका छन् यिनीहरूले।
होइन नि सर, तपाईँले चाहिँ गृहमन्त्रीलाई यसरी आरोप लगाइराख्दाखेरि विभिन्न प्रकारको ठुलो ठुलो माछा, ठुलो ठुलो काण्डहरूबाट त उहाँले कतिजनालाई जेल पठाइसक्नुभयो त।
ए गृहमन्त्री गृहमन्त्री भन्छ, अनि सबभन्दा ओइल माछा छैन नि त प्रचण्डे, यही गृहमन्त्री, सेरे, ओली, यी ओइल माछालाई पो हालौँ भनेको त हामीले त। जसले राम्रो काम गर्यो जनता त छ नि त। अघि तिमीहरूले भनिसक्यौ त देशमा घटना घट्यो भने प्रधानमन्त्रीको जिम्मा हो भनेर, मेरो हो त? हामी त जे देखो त्यही बोल्ने हो नि।
अनि यिनीहरूलाई हामीले चोर कुकुर भाते भातमारा टपरे खाना नपाएका तिमीहरूको क्रिया परोस् नभने कसलाई भन्ने त? हाम्रा प्रधानमन्त्री होइन यिनीहरू, संस्थाका व्यक्ति होइन यिनीहरू। ए यो व्यक्तिको हो, यो प्रचण्ड व्यक्ति हो, ए सेवा घोचिदिन्छु नि यसले फेरि। यो प्रचण्ड को हो? हाम्रो प्रधानमन्त्री होइन? ए आज राजीवतिर लागेर हर्क साम्पाङलाई पेल्दैछन् त। ए मिडिया म घोचिदिन्छु नि फेरि, बालेनलाई घेर्दैछन् त, रविलाई तिमी हामीलाई मार्दै धम्की दिन्छन् त। सरकारी जग्गा 72 सालमा बेच्यौ भनेर कुरा लिएर आउँछौ, हर्क साम्पाङले दिनुपर्ने? विचार गर नि फेरि, कानुन छ यहाँ, अलिक विचार गरेर बोल, तमिजले बोल नि फेरि।
त्यो विषयमा हामी कुराकानी गर्नेछौँ सर।
तिमीहरू फेरि तिमीहरू होइन भने फेरि तिमीहरू मिडिया पनि देश निकाला हुन्छौ नि फेरि, याद गर नि फेरि।
हर्क साम्पाङको विषयलाई हामी कुराकानी गर्छौँ, हामी हर्क साम्पाङको विषय लिएर कुराकानी गर्नेछौँ कि सर?
हर्क साम्पाङ चाहिँ किन आउँदैन राज्यमा?
हामी अर्को टपिकमा कुरा गरिरहेको छौँ
हर्क साम्पाङ छैन? तिमीहरूको प्रधानमन्त्री बाँदर मुखे भन्दा ठुलो मान्छे होइन त्यो। हर्क साम्पाङका कुरा ननिकालौँ अरे, आउने नि यिनै हुन्।
होइन, हामी अर्को विषयमा कुराकानी, अर्को भिडियोमा कुराकानी गर्छौँ त्यो विषयलाई लिएर।
कुरा गर्छौ, अर्को भिडियो त मिक्स हुन्छ जेमा पनि। मार्न खोजिराखेका छन्, हल्ला गर्छ एउटा टपरे बा उहाँ आफै गोली हानेर मर्नेलाई गरेर उहाँ मुद्दा हाल्छन्, यता बालेनलाई हाल्छन्, अर्कोलाई उता हाल्छन्, अनि घोप्टे अनि यहाँ आएर अब गर्छौ तिमीहरू। अलिक जनतालाई बुझाओ न रियलिटी के हो,
सर जस्तो विश्वव्यापी रूपमा हेर्ने हो भने चाहिँ
जनतालाई यो बुझाओ न। एयरपोर्टमा आउँदाखेरि चेलीबेटीको 25 ग्राम सुन पनि चेक हुन्छ, 200 175 किलो कसरी भएन, बाहिर निक्लियो, ए जनता हो भनेर तिमीहरू इन्टरभ्यू दिन सक्दैनौ मेरो? खोइ एङ्करिङ गरेका त्यसरी हल्ला गर्छौ, खालि गुन्द्रुके कुरा गर्छौ।
ल भनिदिनु सर, सर्वसाधारण जनताले लिएर आएको एउटा मोबाइल चाहिँ लुटिदिने, अब त्यत्रो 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 सुन आउँदाखेरि नलुट्ने विषयलाई भन्नुहोस् ल।
यता यिनले लुट्ने, सुन न, यता यिनले लुट्ने, अनि ती छोरी चेलीहरू विदेश जाँदा यता लघुभित्रले घर खाइदिने, आउँदा घर फ्या हुँदैन। ए अनि यता एउटा मोबाइल हाउगुजी जस्तो जान्छन् त्यहाँनिर क्रियाहरू, दुनियाँ विदेशमा गएर डकारिएका चिज भेटिन्छन्, 200-300 केजी बाहिर खान, यी सबै पैसा भेला पारेर हर्क र बालेनलाई दिनुपर्छ।
जस्तो
यिनीहरूले देश बनाउँछन्। यी चोरका सम्पत्ति खोजेर सबै सिर्फ दुईटा व्यक्तिलाई दिने, बालेनलाई हर्कलाई।
नि सर, यो सर विश्वव्यापी रूपमा हेर्ने हो भने सर,
राज्यको पैसा उनीहरूले थपकन लगेर हर्कले आफ्नो जनतालाई जिम्मा दिन्छन्, बालेनले दिन्छन्, नासो दिन्छन्, राजा बनाए पनि जनताले बनाउँछन्, राष्ट्रपति बनाए पनि जनताले। यी 84का लागि बौलाइराखेका छन्। यिनीहरूले आफैले लुकाएको सुन निकालेर आफै पक्रेर प्रचण्डले नाम कमाउन खोजेको, गृहमन्त्रीले नाम खोजाउन खोजेको, यी जनतालाई उल्लु बनाउँदैछन्। जनता अहिले 3 वर्षका बच्चा आएर टिकटकमा आएर बोल्दैछन्, ए प्रचण्डे चोर, बालेनलाई किन यसो गरेको भनेर कुरा गर्छौ।
जस्तो सर विश्वव्यापी रूपमा हेर्ने हो भने चाहिँ अन्य देशको सन्दर्भमा चाहिँ जस्तो देशमा एउटा यत्रो ठुलो घटना घटिसके पछाडि त्यहाँको व्यक्तिले कि पद छाड्ने कि राजीनामा, राजनीतिबाट राजीनामा दिने भन्ने हुँदो रहेछ।
विश्वमा बेइज्जत भइसकिरहेछ।
हाम्रो देशमा के गर्नु पर्यो अब भन्नुहोस्?
अनि थाहा रहेछ त, अनि थाहा रहेछ त।
अब जो जो तस्करी संलग्न हुन्छ नि, अब यो विषयमा संलग्न व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अनि मैले यो चोरलाई मैले चोर भन्दा किन गाली गरेको त? ल हेर त, ल हेर त, जनता मिडियालाई थाहा रहेछ। ठुलो केस भयो भने प्रधानमन्त्रीले राजीनामा अनि हामीले चोर भन्दाखेरि कानुन लाग्छ भन्छ, देश बेचुवा भन्दा कानुन लगाउँदैन। जनतालाई के दिनुपर्छ? सबैजना कुचो भाला त्रिशुल निक्लेर त्यो हर्क साम्पाङलाई कसले के भन्दैछ, भाला रोप अनि यता आओ, यहाँ आएर संसद भवनमा डोजर सैलाएर ल्यामका ल्याम भाला हानेर मारिदिनुपर्छ। अरू के गर्नुपर्छ? अब यहाँ केही छैन, जनता खाना पाएका छैन। साला 2 अरबको सुन भेटिन्छ एयरपोर्टमा, चेक हुँदैन, आउट भएपछि चेक हुन्छ। मिले महत्त्व होइन, पत्रकारको कुरा मिलेन, अर्काको कुरा मिलेन, यो फ्लाक्स यसरी भयो।
मिले महत्त्व हो भने त त्यो सुन त पक्राउनु नपर्नु पर्ने त सिनेमागलमा गएर किन पक्राउ पर्यो?
त्यही हे भगवान, यो सुन हिँड्नुभन्दा अगाडि प्रधानमन्त्री गृहमन्त्रीलाई थाहा हुन्छ। पागल हो तिमीहरू, किन बुझ्दैनौ? नेपालको कानुन भनेको विश्वको सबभन्दा नम्बर 1 हो। सुँगेर पत्ता लाउँछ यहाँको पुलिसहरूले। त्यत्रो 155 केजी सुन के खोया बसेका थिए पुलिस आर्मी? पुलिस आर्मीको यहाँ छितेपछि के गर्नु देशका सिपाहीलाई? एउटा सियो पत्ता गर्छौ तिमीहरू, लामो कुरा नगर।
त्यही पुलिसै पक्राउ पर्ने त सर, संलग्न व्यक्ति भनेर एकजना प्रहरी नै पक्राउ पर्नु भएको छ संलग्न व्यक्ति भनेर।
के अरे? ए भगवान, प्रहरी सुन न यता, राज्य कानुन सबै यिनै भातमाराको भएर मोदीले चलाएपछि यी दुईटा हाम्रा पुलिसले, एउटा पुलिसले इन्टरभ्यू के दिइराखेको छ, म पुलिसकै भगौडेहरू मलाई मार्ने कोसिस भइरहेको छ भनिरहेछ। यी देशका सिपाही त ओरिजिनल हुन्, यी जुन ठुला ठुला कुर्सीमा बसेका छन् यी फटा हुन्। फस्ने फेरि लास्टमा भरे को हुन्छ? पुलिसै हुन्छ। यिनीहरूले घुस खान्छन् अनि पुलिसका डिआइजी आइजीहरू जेल जान्छन्, जानु परेको छ त्यहाँ। बुझ्यौ कि बुझेनौ? भने यो सबै कुरा मध्यनजर राखेर पत्रकारले पनि हामीले पनि जनतालाई बुझाउन सक्नुपर्छ। देश खरानी भइसकिरहेछ, देश अर्काको हातमा परेको छ भने तिमीहरू चाहिँ आएर बार बार एउटै कुरा भन्छौ कि मिले महत्त्वमा हो त के हो त? तिमीलाई खुद थाहा रहेछ त, कुनै घटना घट्यो भने राजीनामा दिनुपर्छ। यहाँ त यसलाई चोर मात्रै भन्दैछौँ, गधा मात्रै भन्दैछौँ।
डाका मात्रै बनाउँदा पाएको अधिकार।
जस्तो सर अब हामी अन्तिममा छौँ। अन्तिममा तपाईँ यो सुन तस्करीमा तस्कर गर्ने काममा संलग्न व्यक्तिहरूलाई कस्तो प्रकारको सजाय हुनुपर्छ?
अब सजाय भनेको ललिता काण्ड, सुन काण्ड, देश बेच्ने भ्रष्टाचारी, चोर डाका, अपराधी, लुटेराका ग्याङहरू भनेका यिनै भित्रका झोले हुन्। यी सबैलाई देश निकाला गर्नुपर्छ, नभए बङ्गलादेशको खाडीमा लगेर हालिदिएपछि मात्रै देश अलिकति राम्ररी अगाडि बढ्न सक्छ, नभए अगाडि बढ्नेवाला छैन। याद गर।